त जस्तो कि प्रफिट एन्ड लसको हामी आज दोस्रो दिनमा छौँ। हिजो मैले तपाईहरूलाई दुईटा क्वेसन क्लियर गरेँ र त्यसमा एक अनुपातसँग रिलेटेड क्वेसन थियो, नाफा नोक्सानमा अनुपातलाई कसरी लिएर जाने, जस्तै 4:5 वाला क्वेसनमा हामीले 4x 5x हामीले सिपी मानेका थियौँ है। र एउटा अर्को क्वेसन हामीले चाहिँ दुईटाको विक्रय मूल्य बराबर बराबर दिएर अनि त्यससँग सम्बन्धित समस्या हामीले समाधान गर्यौँ। अब आज म 4 नम्बरमा गइरहेको छु है, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 जस्तै 1 मैले सिकाएको थिएँ, त्यस्तै 2 3 त्यस्तै रहेछ, तपाईँ गरिहाल्नुहुन्छ, कोसिस गर्नुहोला, एन्सर दिएछ, मिलो मिलेन चेक गर्नुहोला। र 4 नम्बर अलिकति फरक रहेछ, त्यसैले म 4 नम्बरको क्वेसनलाई लिएर आएछु है। ल, क्वेसन नम्बर 4 तपाईँको अगाडि छ, ध्यान दिनुहोला। क्वेसन नम्बर 4 मा के भनेछ, एक व्यापारीले रु 2160 मा दुईवटा पंखाहरू किनेछ, दुईटा पंखा 2160 मा किन्यो है। अनि भनेछ एउटामा 15% नाफा र अर्कोमा 9% नोक्सान हुने गरी पंखाहरू बेच्दा उसलाई समग्रमा कुनै नाफा वा नोक्सान भएन भने प्रत्येक पंखाको क्रय मूल्य कति होला। त यो टाइपको क्वेसन इम्पोर्टेन्ट मानिन्छ। हेर्नुस्, मोस्ट रिपिटेड क्वेसन हो, यस्ता क्वेसन धेरैचोटि सोधिरहेछ। त यहाँ अब तपाईले के गर्नुहोला भने एक व्यापारीले भनेछ 2160 मा दुईवटा पंखाहरू किनेछ। अब यो प्रत्येकको 2160 होइन, 2160 मा दुवै पंखा किन्यो भने अब प्रत्येकको कति कतिमा किन्यो त? त यसमा केही विद्यार्थी झुकिएर के गर्छन् भने 2160 लाई दुई भागमा बराबर दुई भागमा बाँड्न खोज्छन्, तर त्यो चाहिँ गर्न मिल्दैन, किनभने दुवै पंखा किन्यो तर कुन कतिमा किन्यो यो त यहाँ कुनै हिन्ट दिएन। यसको मतलब हुन सक्छ दुवै बराबर होला वा हुन सक्छ एक कम एक बढी होला। यहाँ त दुवै बराबरमा किनेछ भन्ने त छैन। त्यसैले गर्दा तपाईले 2160 लाई दुई बराबर भागमा बाँडेर जाने भन्ने त्यसरी चाहिँ मिल्दैन। तब के गर्ने सर? त यसको लागि तपाईसँग उपाय एउटा के रह्यो भने कुनै एउटा पंखा यही 2160 मध्ये केही रकम एउटाको हो, त त्यो कुनै एउटालाई तपाईले केही सपोज गरिदिनुस्, जस्तै एक्स सपोज गरिदिनुस्। त एउटा पंखाको सिपी तपाईले एक्स सपोज गरिदिनु भयो भने अनि अर्को पंखाको सिपी तपाईले एक सय साठी के अरे 2160 मा एक्स माइनस गर्नुस् है। जस्तै म तपाईले यहाँ रफ देखाइदिउँ, हेर्नुस् है, मैले भन्न खोजेको के हो भने जस्तै हेर्नुस्, जस्तै मान्नुस् अब यहाँ 2160 त भन्यो, 2160 मा दुवै पंखा किनेछ, दुईटै हो यो, त एउटा एक्स मानिदिनुस्, एउटा एक्स मानिदिनु भयो भने अर्को तपाईको हुन जान्छ 2160 माइनस एक्स हुन जान्छ। जस्तै मान्नुस् एउटा 1000 भयो भने अर्को कति होला त? त सर 2160 मा 1000 घटाइदिए 1160 होला। बस त्यही कन्सेप्ट बुझ्नु पर्यो, एउटा तपाईले यहाँ एक्स मान्नु उचित हुन्छ र अर्को चाहिँ 2160 माइनस एक्स हुन जान्छ। यो त मैले 1000 तपाईले एक्जाम्पल देखाएको है। त यसरी चाहिँ तपाईले यहाँ एउटा एक्स र अर्को 2160 एक्स मानेर जानुस्। त्यसपछि दुवैलाई बेच्दा अब कुनमा नाफा कुनमा नोक्सान भएछ त्यो अनुसार तपाईले यसलाई चाहिँ मिलाउनुस्। जस्तै हेर्नुस्, म के गरेँ भने म यहाँ अब सोल्युसन लेखेँ है, म यहाँ डबल एरो गरेँ, त्यसपछि यहाँ सोल्युसन लेखेँ र हियर पनि लेखिदिएँ, कमा गरेँ। अब पहिलो पंखाको एक्स मानिदिनुस् है, मानौ एउटा पंखा एउटा पहिलो जस्तो जे लेखे पनि केही फरक परेन, एउटा पंखा है, एउटा पंखाको सिपी इक्वल्स टु रु एक्स मानिदिनुस्, ठिक छ। र अर्कोको पनि म यहीँ लेखिदिएँ, अर्को पंखाको कति हुने भयो त्यसो भए अर्को पंखाको सिपी हुन जान्छ। अब यहाँ यस्तो गरौँ, यसलाई सिपी 1 मानिदिउँ, यसलाई सिपी 2 मानिदिउँ है, क्लियर पनि हुन्छ। त त्यो कति हुन जान्छ? अब यो 2160 मा तपाईँ के गर्नुहोस् भने एक्सलाई माइनस गरिदिनुहोस्, अर्को मानिन्छ। त 2160 माइनस एक्समा यो ब्राकेटमा राखिदिएँ, हुन त ब्राकेट नलगाउँदा पनि केही फरक परेन, तर रु हो। अब यसलाई ब्राकेटमा राखिदिएँ, यही अनुसारले यसलाई हामीले युज गर्नेछौँ, ठिक छ। ल अब सुन्नुहोस्, दुइटैको त यहाँ सीपी को कुरा त क्लियर भयो। अब यहाँ अगाडि बढ्नुहोस् त, एउटामा 15% नाफा र अर्कोमा 9% नोक्सान हुने गरी पंखाहरू बेच्दा भनेछ। यानि अब यहाँ यस्तो गरौँ, पहिलो पंखा कतिमा बेच्यौ त त्यो निकालौँ र दोस्रो पंखा कतिमा बेच्यौ त त्यो निकालौँ। त म यहाँ अब लेख्छु देयरफोर पहिलो पंखाको अब विक्रय मूल्य निकालौँ, SP1 equals to what गरौँ र जबकि सीपी कति दिएछ, CP1 कति दिएछ त्यो फेरि म यहाँ लेखिदिएँ रु एक्स दिएछ। र यो पहिलो पंखा बेच्दा 15% नाफा भनेछ भने प्रफिट पर्सेन्ट चाहिँ 15% दिएछ। अब हेर्नुहोस्, सीपी दिएछ, प्रफिट पर्सेन्ट दिएछ, एसपी त हामी निकालिरहेछौँ। अब एसपी को फार्मुला लगाइदिनुहोस् त। सर एसपी को फार्मुला हुन्छ सीपी इन्टु, अब यसमा 100 प्लस पी पर्सेन्ट माथि रहन्छ, हेर्नुहोस् 100 प्लस पी पर्सेन्ट अपान 100 तल रहन्छ, ठिक छ। अब सीपी वाला फार्मुलामा के हुन्थ्यो, यहाँ एसपी हुन्थ्यो, एसपी इन्टु र ट्याक्क यो 100 माथि हुन्थ्यो, यो तल हुन्थ्यो। यो फार्मुलामा बिल्कुल कन्फ्युज नहुनुहोला, फार्मुला कन्ठ हुनु पर्यो। अब भ्यालु पुट गर्नुहोस्। जब हामीले एसपी निकाल्नु छ भने अब सीपीमा कति राखौँ त सर, हामीले सीपीमा एक्स राख्यौँ इन्टु 100 प्लस पी पर्सेन्ट। अब यहाँ कति पर्सेन्ट नाफा छ तपाईँको, 15% नाफा छ। त यो 100 प्लस 15% भयो, 100 प्लस 15 लेखिदिनुहोस्, अपान कति हुने भयो, 100 हुने भयो। अब यो एक्स इन्टु अब यो 100 प्लस 15 जोडेर 115 हुन्छ, 115 बाई 100 भयो। अब 115 बाई 100, अब यो क्यालकुलेटर हान्नुहोस् है, क्यालकुलेटर हान्नुहोस्, किनभने तपाईँले क्यालकुलेटर हानेर अब 100ले भाग गर्दाखेरि अब क्यालकुलेटर हान्नु होला, क्यालकुलेटर हान्दाखेरि यो दुईटा जिरो छ भने दुईटा नम्बर छोडेर यहाँ पोइन्ट आउँछ, थाहै छ। म डाइरेक्ट लेखिदिएँ 1.15, 1.15 एक्स आयो। एक्स त यहाँ राख्नु पर्यो, एक्समा छ यो। त यो रुपैयाँ यहाँ रु लेखिदिनुहोस् है, रु लेखिदिनुहोस्। त यो आयो सी, के आयो, SP1 आयो। त यसरी हामीले SP1 निकाल्यौँ। अब हामी SP2 निकाल्छौँ है, SP2 निकाल्छौँ। म यहाँ क्यालकुलेटर लिइराखौँ है, एकैछिन साथी क्यालकुलेटर लिउँ होइन, क्यालकुलेटरबाट हामीले फटाफट सजिलो हुन्छ। ल सुन्नुहोस् अब, त यो हामीले पहिलो पंखाको हामीले के निकाल्यौँ त, पहिलो पंखाको हामी SP1 निकाल्यौँ, ठिक छ। अब हेर्नुहोस्, अब त्यसपछि अब यस्तै गरी दोस्रो पंखामा जाउँ। पहिलो पंखाको भयो, अब दोस्रो पंखामा जाउँ। अब यहाँ ठाउँ चाहिँ पुग्दै यहाँ छेकी देखिँदैन, म यता लैजाउँ है, र यता लेख्छु माथि। अब सुन्नुहोस्, त यहाँमा लेखेँ दोस्रो पंखाको, यो पहिलो पंखा थियो, म यहाँ एरो लगाइदिएँ, यहाँ केही फरक पर्दैन, अलिकति क्लियर हुन्छ कुन कहाँ गरिएछ। यस्तै गरी म यहाँ एउटा अर्को एरो लगाएर अब यस्तै गरी दोस्रो पंखाबाट जान्छु म। त दोस्रो पंखाको SP निकालौँ। त यसलाई SP2 लेखिदिएँ। त एसपी is equal टुमा SP2 is equal to what गरिदिएँ, ठिक छ। अब हेर्नुहोस्, त यस्तै यसको सिपिएक्स थियो, त दोस्रोवालाको सिपी के छ, 2160 माइनस एक्स। त यसको CP2 म फेरि यहाँ सारिदिन्छु, केही फरक पर्दैन, 2160 माइनस एक्स, ठिक छ। अब प्रफिट पर्सेन्ट यहाँ थियो सुरुवालामा, दोस्रोवालामा के छ, दोस्रोवालामा 9% नोक्सान छ, त नोक्सान रहेछ यहाँ, नोक्सान यानि लस पर्सेन्ट लेखिदिएँ, यो 9% छ, ठिक छ। अब हामीले SP2 what गरेछौँ, अब एसपी को फार्मुला हामीले लगाउँ। त एसपी को फार्मुला लगाउँदा SP2 लेखिदिएँ, केही फरक परेन। त एसपी is equal to के हुन्छ, सीपी इन्टु अब 100 अब लस छ भने 100 माइनस एल पर्सेन्ट हुने भयो फर्मुला, होइन र? अपान 100 यो हो। अब यहाँ भ्यालु राख्नुहोस्। अब इक्वल्स टु, अब सिपीमा कति राखौँ त? 2160 माइनस एक्स राख्नु पर्यो। 2160 माइनस एक्स अनि 100 माइनस एल पर्सेन्ट, यानि 100मा 9% घटाइन्छ। 100मा कति पर्सेन्ट घटाइन्छ? 9 घटाइन्छ, अपान 100 छँदैछ। अब 2160 माइनस एक्स, यो त अहिले ब्राकेटमा यत्तिकै राखेँ, यो त घटाउन मिल्दैन एक्सलाई। र यो 100मा 9 घटाउनु भयो भने कति आउँछ? 91 आउँछ है। अनि अपान 100 छ, अपान 100, ठिक छ, अपान 100 एकचोटि लेखिदिउँ, ठिक छ। अब 100ले यसलाई डिभाइड गरौँ र प्रत्येकले फेरि यसमा ब्राकेटमा भित्र मल्टिप्लाई पनि गर्नुपर्छ। चाहे 91ले पहिला मल्टिप्लाई गरिदिनुहोस्, पछि डिभाइड गर्नुहोस्, ठिक छ। 91ले पहिला, अब सुन्नुहोस् है, यदि 91लाई सुरुमै 100ले मल्टिप्लाई गरिदियो, डिभाइड गरिदियो भने 0.91 आउँछ, त्यसपछि पालै पालो पछि ब्राकेट खोलिदिउँ ल, छिटो होला है। त 2160 माइनस एक्स यसलाई यत्तिकै राखेँ र 91लाई 100सँग डिभाइड गर्छु। त तपाईँले क्यालकुलेटर हान्दा पनि हुन्छ, हेर्नुहोस् यसरी क्यालकुलेटर हान्दा पनि हुन्छ है। 91, हेर्नुहोस् है, 91 डिभाइड बाई कति? 100, ठिक छ, 100 त कति आयो? 0.91 आयो। त 0.91 हुने भयो। त यो यसलाई डिभाइड गर्दा 0.91 यसको इन्टुमा यहीँ साइडमा राखिदिनुहोस् 0.91। अब यो 0.91ले पालै पालो ब्राकेटमा दुईटालाई मल्टिप्लाई हुन्छ र रु गरेर म लेखिदिन्छु है। त 0.91ले जब हामी 2100लाई मल्टिप्लाई गर्छौँ, हेर्नुहोस् 2160लाई, त हेर्नुहोस् है 2160 इन्टु 0.91, 0.91, तब हाम्रो कति आयो? 1965.6 आयो। 1965.6 आयो। र माइनस यसले जब एक्समा मल्टिप्लाई गर्छौँ त 0.91 एक्स नै आउँछ। यो यतिकै हुन्छ, ब्राकेट लगाइदिएँ है, एक्समा मल्टिप्लाई गरेर यो आयो, लेखिदिएँ, ठिक छ। अब यसरी यो त भयो। अब क्वेसनले के भनेछ, दुइटैको त हामीले सेलिङ प्राइस त निकाल्यौँ, SP2 यसको निकाल्यौँ, SP1 यसको निकालेको थियौँ। अब यति गरिसकेपछि क्वेसनले हाम्रो के भनेको थियो भने यसरी बेच्दा उसलाई समग्रमा कुनै नाफा वा नोक्सान भएन भने प्रत्येक पंखाको क्रय मूल्य कति होला। प्रत्येक पंखाको क्रय मूल्य निकाल्नु भनेको तपाईले पहिला एक्सको भ्यालु निकाल्नुहोस्, त्यसपछि CP1 CP2 आइजान्छ। अब एक्सको भ्यालु निकाल्नका लागि यहाँ जुन भाषा भनिरहेछ समग्रमा कुनै नाफा वा नोक्सान भएन रे, कुनै नाफा वा नोक्सान भएन रे, यसको मतलब के? यसको मतलब के हुन्छ भने दुवैको क्रय मूल्य एक ठाउँ जोडौँ र दुवैको विक्रय मूल्य पनि एक ठाउँ जोडौँ र यसरी जोड्दा दुईटैको सीपी इक्वल टु दुईटैको एसपी बराबर देखाउनु पर्ने हुन्छ, किनभने किनेको मूल्य टोटल र बेचेको मूल्य टोटल बराबर छ, नाफा नोक्सान नै भएन, यसको मतलब बराबर छ। क्लियर भइरहेछ? त अब के गरौँ भने अब यहाँ टोटल सीपी लेखिदिएँ म है। टोटल सीपीमा CP1 plus CP2 जोडेर यहाँ राखौँ, कति आउँछ त CP1 मा एक्स हो, हेर्नुहोस् है। अब यो यस्तो छ, अब यहाँ CP1 CP2 भनेको यो 2160 भनेछ, यो र यो जोडेर पनि उही एक्स एक्स माइनस प्लस कट्छ, उही 2160 बच्छ। नत्र भने यो दुइटैलाई जब 2160लाई हामीले एक्स र यतिमा बाँडेछौँ भने दुवै जोड्दा आउने त यो 2160 हो। त्यसैले तपाईँले CP1 plus CP2 को ठाउँमा टोटल तपाईँले रु 2160 लेख्न पनि सक्नुभयो। त्यसलाई फेरि किन चाहिँ यहाँ 2160, फेरि यो प्लस यो लेख्दा उही हुन्थ्यो, एक्स एक्स काटिन्थ्यो, 2160 आउँथ्यो। तर क्वेसनमा भनेकै छ दुइटैलाई यतिमा किनेछ, त दुइटैको टोटल आखिर यही नै भयो है, 2160 भयो। यो कुरा क्लियर भयो। अब यस्तै गरी टोटल एसपी कति हुन्छ लेखौँ है। टोटल एसपी, त टोटल एसपी यानि SP1 र SP2 जुन तपाईँले निकाल्नु भएछ नि, अब त्यही हुने भयो। त SP1 मा कति निकाल्नु भएछ हेर्नुहोस् है, SP1 मा तपाईँले 1.15x निकाल्नु भएछ, 1.15x प्लस SP2 मा चाहिँ कति निकाल्नु भएछ, यो ब्राकेट हो। अब यो प्लस छ भने यो ब्राकेट नलेखे पनि केही फरक पर्दैन। त यो हुन्छ 1965.6 माइनस 0.91 एक्स, ठिक छ। अब यो एक्स एक्सलाई एकमा मिलाउनु पर्छ। अब कसरी मिलाउनु होला एक्स एक्सलाई एकमा? यो प्लसमा छ, यो माइनसमा छ, यो प्लस ठुलो छ, माइनस सानो छ, यसबाट यो घटाइदिने र यसलाई के गर्ने, यो यत्तिकै राख्ने। त यो हुन जान्छ, यसबाट यो घटाउँदा कति हुन्छ, 1.15बाट 0.91 घटाइदिनुहोस् त। हेर्नुहोस् तपाईँको 1.15बाट माइनस गरौँ 0.91, त यो कति आयो, 0.24 आयो, ठिक छ। 0.24 यानि जिरो, यसबाट यो घटाउँदा आयो तपाईँको 0.24 एक्स आयो, बुझिरहेछौँ है। ल अनि यो यत्तिकै सारिदियौँ, प्लस 1965.6। अब यो र यो जोड्न त मिल्दैन, जोड्न मिल्दैन भने म ब्राकेट लगाएर छोडिदिएँ। अब यो हो टोटल एसपी, यो थियो टोटल सिपी। अब टोटल सिपी र टोटल एसपी आयो। जब यहाँ भनेछ कि समग्रमा कुनै नाफा नोक्सान नै भएन भने तब तपाईले के लेख्न सक्नुहुन्छ कि प्रश्नानुसार बराबर SP equal to CP equal to SP लेखिदिनुहोस्, यानि यो क्रय मूल्य र विक्रय मूल्य बराबर देखाउनु पर्छ हामीले, ठिक छ। भनेपछि प्रश्नानुसार यानि बाई the question हामीले total CP equals to total SP, ठिक छ। Total CP equals to total SP. अब यसमा चाहिँ अट्दैन है, म अर्को पानामा सिकाइदिन्छु। ल हेर्नुहोस्, अब त्यसपछि अब म के गर्छु भने अब यसलाई म अलिकति माथि ताने है, म माथि ताने, म यहाँ चाहिँ लेख्छु, हेर्नुहोस् है। अब यहाँ टोटल सिपीमा हामीले के राखौँ, टोटल सिपी भनेको 2160 आयो, त टोटल सिपीको तल लेख्यौँ हामी 2160, 2160, ठिक छ। 2160 यता भयो इक्वल टु टोटल एसपीमा यो चाहिँ टोटल एसपी हो, यो जुन ब्राकेटमा दिएछ नि 0.24 एक्स, 0.24 एक्स प्लस 1965.6। अब यो ब्राकेटमा छ, ठिक छ। ल ब्राकेट जरुरी त थिएन तर मैले लगाइदिएँ, केही फरक परेन, जस्तो थियो उस्तै सारिदिएँ, हुन त नलगाउँदा पनि हुन्थ्यो। अब यहाँ तपाईँले के गर्नुपर्छ भने तपाईँले एक्सको भ्यालु निकाल्ने हो। यसको मतलब एक्सको भ्यालु कसरी निस्केला, एक्स यसमा छ, यो नम्बर जुन छ नि प्लसवाला त्यो यतातिर ल्याइदिनुहोस्, यो एक्सवाला माइनसमा छैन प्लसमै छ भने त्यो यहीँ रहदिनुहोस्। र अर्को कुरा 2160मा यो 1900 घटाउनु पनि सजिलो होला, ठुलोबाट सानो घट्छ। भनेपछि म के गर्छु भने 2160 माइनस यो यता आएर माइनस भयो 1965.6 भयो, इक्वल टु यतातिर तपाईसँग छ 0.24 एक्स, ठिक छ। अब यसबाट यो माइनस गर्नु पर्यो, हेर्नुहोस् है। अब यो माइनस गराइरहेछु म, क्यालकुलेटरमा माइनस गरौँ, के कति छ 2160, 2160 माइनस कति 1965.6 माइनस 1965.6, त यो कति आयो 194.4 आयो। यो घटाउँदाखेरि तपाईँको आयो 194.4 आयो, इक्वल टु 0.24 एक्स भयो है। अब यो 0.24लाई यसको डिभाइडमा ल्याउनुहोस् त, 0.24 यसको डिभाइडमा ल्याउनुहोस् र भाग गर्नुहोस्, 194.4 को डिभाइडमा आयो 0.24 इक्वल्स टु एक्स। अब यो डिभाइड गरौँ त यहाँ 194.4 छँदैछ। अब यसैलाई म डिभाइड गरिरहेको छु, कतिले गरौँ 0.24ले गरौँ, 0.24ले गरौँ। त यो डिभाइड गर्दा कति आयो 810 आयो, यानि एक्सको भ्यालुमा लेख्न सक्छु 810। अब यो एक्स के थियो, एक्सको भ्यालु आउनु भनेको त धेरै राम्रो कुरा हो। त एक्स हाम्रो के थियो हेर्नुहोस् है, एक्स हाम्रो के थियो यहाँ हेर्नुहोस्, एक्स हाम्रो के थियो, एउटा पंखाको पहिलो पंखाको सिपी थियो। त यहाँ हामीलाई सोधेको थियो कि प्रत्येक पंखाको क्रय मूल्य कति होला, त पहिलो पंखाको जुन एक्स आयो यानि यो सिपी जुन हाम्रो 810 निकाल्यो हामीले है, 810 आइसक्यो। हेर्नुहोस् एन्सर पनि मिलिरहेछ, यी एउटाको 810 दिएछ, छ छैन। भनेपछि हामीले अब के लेख्न सक्छौँ हेर्नुहोस् है। अब यसरी म के लेख्न सक्छु भने यसरी राख्ने है, एक्सको मान आयो, तसर्थ अब पहिलो पंखाको लेखौँ। अब तसर्थ पहिलो पंखाको पहिलो पंखाको क्रय मूल्य, अब क्रय मूल्य आइसक्यो है, क्रय मूल्य इक्वल टु जुन एक्स दिए थियो, हेर्नुस् है, एक्स दिएछ नि त, सिपी एक्स दिए थियो, त्यो एक्सको भ्यालु आयो, रुमा लेखिदिउँ रु 810, ठिक छ, 810। अनि दोस्रोमा जाउँ, दोस्रो पंखाको क्रय मूल्य त्यो हामी कति मानेथ्यौँ त? त्यो हामी मानेथ्यौँ कि यी हेर्नुहोस् 2160 माइनस एक्स मानेछौँ कि छैनौँ? त 2160 माइनस एक्स भनेको 2160 मा एक्स भनेको 810 घटाइदिन्छौँ। त जब 2160 मा 810 घटाउँछौँ, हेर्नुहोस् यो 810 छँदैछ, यसैमा म माइनस 2160 गरिदिन्छु। नेगेटिभ आए पनि हामीले नेगेटिभ नलेखे पनि त भयो हैन। त यसमा माइनस 2160 गर्दा 1350 आयो। यो माइनसमा देखाउँछ, माइनस हामीलाई किन लेख्नु पर्यो र? मैले सानो नम्बरबाट ठुलो नम्बर घटाउँदा पो माइनस देखाएछ। त यो आयो रु 1300 कति 50। त यसरी चाहिँ यो 1350 आयो। त दुईटै पंखाको क्रय मूल्य भयो कि भएन? ल हेर्नुहोस् त, हामीसँग सोधेको यही होइन र? हामीसँग सोधेको तपाईँको यही हो, दुईटै पंखाको चाहिँ क्रय मूल्य सोधिरहेछ, हेर्नुहोस् हैन। यहाँ भनेछ प्रत्येक पंखाको क्रय मूल्य कति होला, त यहाँ तपाईँ लेख्न सक्नुहुन्छ। तसर्थ प्रत्येक पंखाको क्रय मूल्य, प्रत्येक पंखाको क्रय मूल्य क्रमशः कति कति रु 810 र रु 1350, 1350 हुन्छ है। यसरी तपाईको यो एन्सर बन्नुभयो, ठिक छ। यो तरिकाले हामीले यो क्वेसनलाई सल्भ गर्यौं है। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्यौं। अब यहाँबाट हेर्नुहोस् प्रश्नानुसारबाट अब मैले चाहिँ यो चाहिँ यहाँ बाँकी भाग मैले यहाँ राखिदिएछु है। तपाईले यसलाई स्क्रिनसट लिन सक्नुहुन्छ। यो स्क्रिनसट लिएर त्यसपछि बाँकी हिस्सा यो हो, यसलाई तपाईले स्क्रिनसट लिन सक्नुहुन्छ, ठिक छ। क्लियर भयो यो? ल, क्वेसन नम्बर 4 हाम्रो क्लियर भयो। अब म तपाईलाई अर्को क्वेसनमा लिइरहेको छु है। अब म अर्को क्वेसनमा लिइरहेको छु। यसपछि 4 पछि 4 नम्बर पछि म तपाईहरूलाई अर्को इम्पोर्टेन्ट क्वेसनमा लैजाउँ। 4 पछि 7 मा लैजाउँ है। 5 6 यस्तै होला। क्वेसन नम्बर 7 मा लैजान्छु। ल हेर्नुहोस् क्वेसन नम्बर 7। ल ध्यान दिनुहोस्, क्वेसन नम्बर 7 मा क्वेसन पढेर चाहिँ तपाईलाई क्लियर गरिदिउँ पहिला। 7 नम्बरमा के भनेको छ हेर्नुहोस् है। रेजिनाले रु 500 मा एउटा टेबल र एउटा कुर्सी किनेछिन्। अब लगभग स्टार्टिङ त्यस्तै त्यस्तै भयो हेर्नुहोस् है। रेजिनाले रु 500 मा एउटा टेबल र एउटा कुर्सी किनेछिन्, यसको मतलब एउटा टेबल र एउटा कुर्सी दुवै मिलाएर पो 500 मा किनेछिन्, प्रत्येकको त भनेन यहाँ। अब यहाँ तपाईले यो पनि नबुझ्नुहोला कि 500 मा अब 250 टेबललाई मानिदिउँ, 250 कुर्सीलाई मानिदिउँ, त्यो पनि भन्ने अवस्था छैन, किनभने दुवैको क्रयमूल्य बराबर त भनेको हुँदैन यस्तोमा, र भने पनि छैन। यदि भन्यो भने तपाईले त्यसलाई आधा आधा गर्न सक्नुहुन्छ, अथवा प्रत्येकको 500 भन्यो भने तपाईले एउटा टेबलको पनि 500 मान्न मिल्थ्यो, कुर्सीको पनि 500 मान्न मिल्थ्यो, तर त्यस्तो भनेन। भनेपछि अब हेर्नुहोस् र अगाडि के भन्यो, टेबल बेच्दा 10% नोक्सान र कुर्सी बेच्दा 10% लाभ भएछ। अब एउटामा नोक्सान भयो, अर्कोमा फाइदा भयो, नाफा भयो। यस्तो अघिको पनि यस्तै यस्तै क्वेसन त थियो है। यदि समग्रमा रु 10 नाफा भएछ भने हो, यहाँ अलिकति मात्रै चेन्ज भयो। अघिको क्वेसनमा समग्रमा नाफा नोक्सान भएन भनेको थियो, तब हामीले total CP equal to total SP राखेको थियौँ। अब यहाँ भनेछ समग्रमा रु 10 नाफा भएछ, यसको मतलब के? यसको मतलब जुन टोटल सिपी होला त्योभन्दा टोटल एसपी 10 रुपैयाँ बढी होला, हैन र? एकदम सेम त्यस्तै त्यस्तै छ, अलिकति मात्रै फरक गरिदियो। यानि अलिकति फरक के गरिदियो भने हेर्नुहोस् है, अलिकति फरक तपाईँको यसरी गर्यो, म यहाँ चाहिँ म रफमा देखाइदिउँ। यसमा जुन तपाईँले निकाल्नुहुन्छ टोटल सिपी जब जोड्नुहुन्छ है, टोटल सिपी जब जोड्नुहुन्छ, एकैछिन यो मेरो क्यामेरा हल्लेर है, टोटल सिपी जब जोड्नुहुन्छ, टोटल सिपी जति आउँछ र टोटल एसपी जति आउँछ, त्यो टोटल एसपी अलि बढी हुने भयो। कति रुपैयाँ बढी हुने भयो? 10 रुपैयाँ बढी हुने भयो। यसको मतलब यो बढी छ भने यसमा या त 10 रुपैयाँ घटाइदिनुस् अनि सिपीसँग बराबर हुन जान्छ, या एउटा उपाय त यो गर्नुहोला, या त के गरिदिनु होला भनेपछि सिपीमा 10 जोडेर थपेर अनि बराबर एसपीसँग बराबर देखाइदिनु होला। किनभने अब टोटलमा रु 10 नाफा भएछ, यसको मतलब सिपीमा 10 जोडेर एसपीसँग बराबर होला। ठिक छ, त यसरी चाहिँ तपाईले जान सक्नुहुन्छ समीकरण बनाउने बेला। अब यसको सल्युसन हेर्नुहोस्। त यहाँ रेजिनाले रु 500 मा एउटा टेबल र एउटा कुर्सी किनेछिन्। अब यहाँ फेरि उही कुरा होला, टेबललाई तपाईले एक्स मानिदिनुस् र कुर्सीलाई 500 माइनस एक्स गर्नुहोस् है। ल हेर्नुहोस्, म यहाँ सुरु गरेँ सल्युसन, देखिएछ हैन सल्युसन here. ल हेर्नुहोस्, टेबलको, अब टेबलको चाहिँ किनेको टेबलको सिपी मानौँ है, मानौ टेबलको सिपी इक्वल्स टु रु एक्स, ठिक छ। र कुर्सीको कति मानिदिने? कुर्सी, अब कुर्सीको सिपी कति हुन जान्छ? कुर्सीको सिपी यो हुन जान्छ एक्स के अरे 500 माइनस एक्स है, 500, किनभने टोटल 500 हो भने टोटलबाट यसलाई घटाउनु पर्यो, 500 माइनस एक्स। यहाँ अगाडि रु लेखिदिने राम्रो हुन्छ। ठिक छ, यो दुईटै मान्ने कुरा क्लियर भयो। अब के गर्नुहोस् भनेपछि अब एउटामा नोक्सान भएछ, अर्कोमा नाफा भएछ। अब अगाडि टेबलमा, अब टेबलको एसपी निकालौँ। त्यो नोक्सान भएछ भने नोक्सानबाट तपाईले एसपी पो निकाल्नु, सिपी त यहाँ मानिसक्नुभयो। अब टेबलमा ल हेर्नुहोस् है, म टेबलमा लेखेर बाँकी चाहिँ यहाँ म लेखेँ नोक्सान भएछ त म यहाँ लेखिदिएँ नोक्सान, नोक्सान पर्सेन्ट कति छ त 10% छ, ठिक छ, यानि लस पर्सेन्ट इक्वल टु 10% छ। अब सिपी त यो एक्स छँदैछ, सिपीमा फेरि एकचोटि सारिदिन्छु यहीँ एक्स, र एसपी तपाईले वाट गरिदिनुहोस्, एसपी वाट गरिदिनुहोस्। त एसपी इक्वल्स टु कति आउँछ? अब यो लस भइरहेछ भने एसपी को फार्मुला सिपी माथि रहन्छ भने यो ब्राकेटमा 100, अब यहाँ लस छ भनेपछि माइनस एल पर्सेन्ट लेख्नुहोला, अपान 100 राखिदिनुहोस्, हो कि होइन? इक्वल्स टु अब सिपीमा तपाईँ एक्स राख्नुहुन्छ र 100 माइनस लस पर्सेन्ट, लस तपाईँको 10 हो त 100 माइनस 10 हुने भयो, अपान 100 को 100 छँदैछ। अब 100 माइनस 10 भनेको कति हुन्छ? 90 हुन्छ, त 90 एक्स माथि भयो, 90 एक्स माथि भयो, अपान 100 भयो। अब यो 100ले डिभाइड गर्नुहुन्छ भने 0.9 आउँछ है, 0.9 आउँछ। यो तपाईले चेक गर्नुहोला, 0.9 आउँछ, किनभने यहाँ दुईटा नम्बर छोडेर पोइन्ट लाग्छ, 0.9 आउँछ। त यो आयो, ल यसलाई 1 लेखिदिउँ, ल 1 लेखिदिएँ यसलाई। त टेबलको चाहिँ सेलिङ प्राइस आयो 0.9 एक्स, ठिक छ। अब यस्तै गरेर हामी यता जाउँ, अब कसको निकालौँ? अब कुर्सीको निकालौँ है। ल म टेबलवालामा एउटा सिङ्गल एरो देखाइदिन्छु। अब एक सिङ्गल एरो देखाएर म केमा जान्छु? अब म चाहिँ कुर्सीमा गइरहेको छु। त कुर्सीमा के भएछ? कुर्सीमा भएछ लाभ भएछ, फाइदा भएछ, नाफा है, कुर्सीमा नाफा भएछ, नाफा पर्सेन्ट कति भएछ? पाना चाहिँ हल्लिएर कतै डिस्टर्ब त भएको छैन होला। नाफा पर्सेन्ट कति दिएछ? नाफा दिएछ 10%, नाफा 10% है। अब यसमा सिपी हाम्रो कति हो र? यसको सिपी यहाँ मानेछौँ 500 माइनस एक्स हो, 500 माइनस एक्स, 500 माइनस एक्स, ठिक छ। अब एसपी त हामीले निकाल्ने हो, जब दुईटा कुरा आयो भने एउटा त वाट गर्नै पर्यो। अब यहाँ एसपी को फार्मुला त हाम्रो यही हो, एसपी को फार्मुला। अझ यसलाई म एसपी 2 लेखिदिएँ। ल त सिपी इन्टु अब यहाँ प्रफिट छ भने 100 प्लस पी पर्सेन्ट हुने भयो होइन र?
100 प्लस पी पर्सेन्ट अपान कति रे? अपान 100। अब यो चाहिँ सिपीमा तपाईले कति राख्नुहुन्छ? सर 500 माइनस एक्स राखौँ, ब्राकेटमा यहीँ राख्नुहोस्। अनि 100मा पी जोड्ने हो, 10% नाफा जोडेर 110, ल 110 लेखिदिनुहोस्, केही फरक परेन, 10 जोडेर 110 आउने हो। डिभाइड बाई 100, 100ले डिभाइड गर्दा यो पालै पालो यसलाई डिभाइड गर्नुभन्दा यसलाई डिभाइड गरौँ, त्यसपछि ब्राकेट एकैचोटि खोलिदिने। 100ले डिभाइड गर्नु भनेको 2 नम्बर छोडेर यहाँ पोइन्ट लाग्छ, हेर्नुहोस् है यो स्थानमा पोइन्ट लाग्छ, त 1.10 यानि 1.1 लेख्दा पनि हुन्छ 100ले डिभाइड गर्दा। त यो जुन 500 माइनस एक्स यो म ब्राकेटमै राखेँ र यो 110 डिभाइड 100, यदि मान्नुहोस् तपाईँलाई कन्फ्युज गराउँछ भने तपाईँले क्यालकुलेटर पनि हान्न सक्नुहुन्छ। क्यालकुलेटर 110 डिभाइड 100 यसरी चाहिँ हान्न सक्नुहुन्छ। हेर्नुहोस् 1.1 आयो कि आएन, उही दुईटा छोडेर पोइन्ट लगाउनु थियो त 1.1 आउँछ। यो र यो डिभाइड गर्दा 1.1 र यहाँ मल्टिप्लाईमै राख्ने हो 1.1। अब 1.1ले 500मा एकचोटि गुणा गर्नुहोस् अनि त्यसपछि 1.1ले 5 एक्समा गुणा गर्नुहोस् है। त हेर्नुहोस् है, त 1.1ले 500मा गुणा गर्नुहुन्छ, म यहाँ चाहिँ गरेर देखाएँ। त 500 इन्टु 1.1, 1.1 यो आयो 550 है, कति आयो 550। त यो म 550 लेखेँ यहाँ 550 र यसमा गर्दाखेरि 1.1x नै भयो है, 1.1x, ठिक छ, 1.1x क्लियर भयो। ल हेर्नुहोस्, अब यो त घट्दैन, यसलाई ब्राकेट गरेर छोडिदिने, अगाडि बरु रु लेख्दा पनि केही फरक परेन। त यसरी हामीले दुईटैको सेलिङ प्राइस निकाल्यौँ, यसको एसपी निकाल्यौँ यति आयो 0.9x, यसको एसपी निकाल्यौँ यहाँ आयो 550 माइनस 1.1x। अब यहाँ इक्वेसन बन्छ। अब इक्वेसन कसरी बन्छ भने यदि समग्रमा रु 10 नाफा भएछ भनेछ, यसको मतलब अब यहाँ धेरै तरिकाहरू छन्। 10 नाफा भएछ भने तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ। नाफा भनेको के? नाफा भनेको एसपी बढी होला, एसपीबाट सिपी घटाइदिन्छौँ त नाफा आउँछ। तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ। अनि एसपीको भ्यालु यहाँ राखिदिने, सिपीको भ्यालु यहाँ राखिदिने, नाफा 10 यहाँ राखिदिने अनि सल्भ गरिदिने। ल यसरी नै राखिदिउँ, यही राखिदिउँ, सजिलो होला। प्रफिट एन्ड लसको चाहिँ यहाँ जे होस् यो च्याप्टर अनुसारको कुरा पनि यहाँ आयो, ठिक छ। त म यहाँ अब नाफा 10 रुपैयाँ नाफा भएछ भने तपाईँले नाफा अगाडि पनि लेख्न मिल्छ। नाफा बराबर देयरफोर नाफा बराबर के हुन्छ? SP minus CP. अब नाफामा एसपी किन अगाडि राखिन्छ? नाफामा एसपी बढी हुन्छ नि त, सिपी कम हुन्छ। नोक्सान भइदिए भए सिपी अगाडि राखिन्थ्यो, एसपी पछाडि राखिन्थ्यो। त यो फार्मुलालाई बिल्कुल व्यवहारिक तरिकाले बुझ्नु जरुरी छ। अब मैले नाफा पर्सेन्टको लगाइनँ, नाफावाला लगाएँ, रुपैयाँवाला लगाएँ। किन? किनभने रु 10 नाफा भनेछ। यदि पर्सेन्टवाला भइदिएको भए नाफा पर्सेन्टवाला फार्मुलामा जान्थ्यौँ हामी है। तर यहाँ 10 रुपैयाँ भनेछ भनेपछि अब पर्सेन्टवाला काम छैन, त नाफामा रु 10 लेखिदिनुहोस्, यहाँ 10 लेखिदिनुहोस्। अब एसपी भनेको के? अब एसपी भनेको हो यहाँ टोटल एसपी चाहियो, फेरि यो पनि ध्यान दिनुपर्छ है। मैले टोटल एसपी त निकालिनँ, यस्तो गरौँ न त, यहाँ म SP1 plus SP2 लेखिदिउँ, यसैमा छुट्टै किन निकाल्नु पर्यो? यो एसपी भनेको टोटल जनाउँछ है, SP1 र SP2 total, र सिपीमा CP1 र CP2 जनाउँछ, CP1 र CP2 जनाउँछ। भनेपछि यस्तो गरौँ, अब भ्यालु राख्दै जाउँ। त दुइटैको कति कति हो दुइटै, यो हो 0.9x, त यहाँ 0.9x अनि प्लस यो कति हो रे, यो ब्राकेटमा छ, अब ब्राकेट नलेखे पनि हुन्छ अगर अगाडि प्लस छ भने, त 550 माइनस 1.1x, ठिक छ। यो त भयो CP1 र CP2 को कुरा। अब त यसलाई म ब्राकेट देखाइदिएँ, बुझ्न सजिलो होला है। त्यसपछि आयो माइनस, अब CP1 CP2, अब CP1 CP2 यो दुवै जोड्यौँ भने उही एक्स एक्स कटेर 500 आउँछ। र मैले अघि भनेको थिएँ यो जोड्नु जरुरी नै छैन, दुवैको जम्मा सिपी त 500 छँदैछ नि त। यही 500लाई दुई ठाउँमा बाँड्नु हो भनेपछि एकै मुष्ट कसैले सोध्छ भने त खुरुक्क यो 500 भने त भइहाल्यो। त्यसैले म चाहिँ यो के गरेँ भनेपछि यहाँ 500 राखिदिएँ, ठिक छ। यो दुइटै जोडेर 500 हुने चिज हो। अब यहाँ के गर्नुहोस् भने एक्सलाई एक्सबाट घटाइदिनुहोस् है, एक्सलाई एक्समा जोस घटाउनुहोस् र यो 500 प्लस हो र यो ब्राकेटको अब आवश्यकता छैन, यो 550 प्लस हो, 500 माइनस हो, त प्लस 550मा माइनस 500 घटाउन मिल्छ, त यो घटाइदिनु होला र यसबाट पहिला यो घटाइदिनुहोस्, तर याद राख्नु होला यो नेगेटिभमा आउँछ है, यो नेगेटिभमा आउँछ किनभने यो माइनस बढी छ। ठिक छ, यो माइनस बढी छ भने केही छैन, अहिले नेगेटिभ आउँछ, पछि उता फालिदिन्छौँ प्लस भइजान्छ हैन। भनेपछि अब हेर्नुहोस् है, हेर्नुहोस् 1.1 ठुलो छ, यसबाट म 0.9 घटाउँछु। 1.1बाट माइनस गऱ्यौँ 0.9, तब कति आयो 0.2 आउँछ। हेर्नुहोस् अब यो 10 को 10 लेखिराखेँ, यसबाट यो घटाउँदा आयो 0.2, तर यो माइनस ठुलो छ, माइनस 0.2 लेख्नु हो, याद राख्नु होला यो कुरा। अब यो 550मा माइनस 500 घटाइदिए, फेरि यो ठुलो छ भनेपछि प्लस 50 बच्छ है, यो प्लस 50, एउटा यससँग एक्स लेखिएन है, यहाँ यससँग एक्स राखिराख्नु होला, त यो एक्सवाला टर्म घटाउँदा एक्स लेखिराख्नु होला, यसरी बच्यो। यो सबै मिलाएर यो आएको बुझ्यो होला। फेरि एकचोटि यसमा क्लियर हुनु होला है। यसबाट यो घटाउँदा माइनसमा, माइनस ठुलो थियो माइनसमा आयो, र यसबाट यो घटाउँदा प्लस 50 आयो, प्लस ठुलो थियो। अब तपाईँले के गर्नुहोस् भने अब यहाँ एक्सको भ्यालु निकाल्दा हाम्रो माइनसमा आइरहेछ, यो माइनसवाला उता फाल्नुहोस् त, माइनसवाला उता फाल्नुहोस्, अनि 10लाई के गर्ने सर, 10 उता लैजानुहोस् बरु, त यो माइनस यता आएर के हुन्छ प्लस हुन्छ। अब यहाँ म यहाँ आर लगाइदिउँ है, किनभने क्वेसनमा जब बिचमा इक्वल इक्वल हुन्छ भने यहाँ आर लगाइदिने हो। त यो माइनसवाला यता आयो 0.2x भयो, ठिक छ। र यो 10मा उता लिन्छु त यो 50मा माइनस 10 हुने गयो। त्यसो भए 0.2x equal to यो घटाउँदा कति आयो 40 आयो। अब एक्स इक्वल्स टु कति होला त 40को मुनि जान्छ 0.2, 0.2 जान्छ। देखिएछ कि छैन? अब यहाँबाट तल त देखिँदैन। त्यसो भए अब यो डिभाइड हानौँ त, 40लाई 0.2ले डिभाइड गरौँ त 40 डिभाइड बाई 0.2 गर्दा आयो 200, यानि एक्सको भ्यालु 200 आयो। त म यहीँ साइडमा लेखिदिउँ, म यहीँ साइडमा लेखिदिन्छु, यहाँ त देखियो होला, देखिएछ ल। त एक्सको भ्यालु कति आयो, एक्सको भ्यालु आयो 200, ठिक छ। अब 200 आयो, एक्सको भ्यालु आउने बित्तिकै त सबै कुरा क्लियर भयो नि त, किनभने एक्सको भ्यालु आउनु भनेको टेबलको सिपी आइदियो एक्स, र कुर्सीको सिपी पनि 500मा एक्स भनेको 500मा 200 घटाइदिए 300 आइदियो। हेर्नुहोस् है, दुइटैको 200 र 300 आन्सर दिएको पनि छ। टेबल र कुर्सीको क्रय मूल्य सोधेछ। अब यहाँ टेबलको क्रय मूल्य लेखौँ तसर्थ अब यहाँ ठाउँ कम छ, म अलिकति सर्टकट तरिकाले लेखिदिएँ। टेबलको सिपी भयो रु, अब एक्स भनेको 200, ठिक छ, र कुर्सीको सिपी भनेको क्रय मूल्य बुझिहाल्नुहुन्छ है। यो भयो 500 माइनस एक्स, जुन हामीले यहाँ 500 माइनस एक्स जुन राखेछौँ, यसमा हामीले 500बाट यदि हामीले 200 घटायौँ भने त कति आउने भयो, 300 आउने भयो, त रु 300 आउने भयो। त यसलाई म यत्तिकै आन्सर लेखिदिएँ, अब तल देखिँदैन। अब तपाईँहरूले यसलाई चाहिँ सजाएर पनि राख्न सकिन्छ, अलिकति काटिएछ क्या हो, हुन त यस्तो छ नि त, म माथि सारिहाल्छु नि पाना होइन, माथि सारिहाल्छु है, माथि सारिहाल्छु। ल त यो चाहिँ यति भयो होइन। अथवा तपाईँले यसलाई एन्सरमा चाहिँ यसरी लेख्न सक्नुहुन्थ्यो, देयरफोर है, टेबल र कुर्सीको क्रय मूल्य, देयरफोर टेबल र कुर्सीको क्रय मूल्य क्रमशः है, टेबल र कुर्सीको क्रय मूल्य क्रमशः रु 200 र एक्सको भ्यालु कति आएको थियो, 200 त आएको थियो होइन र कति, र रु 300, रु 300 छ। यसरी तपाईँले यसलाई यसरी भाषागत गरी मैले हटाइदिएँ, भाषामा लेखिदिँदा राम्रो है, तपाईँहरूले आन्सर भाषामा लेख्नु होला, ठिक छ। ल त यसरी हामीले चाहिँ गर्नु पर्यो। बुझिरहेछौँ कि छैन ल भन्नुहोस् त। ल क्लियर भयो है। यो चाहिँ म एकचोटि फेरि यहाँ क्वेसनलाई भनिदिएँ। यहाँ भनेको थियो कि 500मा टेबल र कुर्सी किनेछ, एउटा टेबलमा 10% नोक्सान भनेको थियो, कुर्सीमा 10% लाभ भनेको थियो, समग्रमा रु 10 नाफा भएछ भनेको थियो, टेबल र कुर्सीको क्रय मूल्य कति कति होला भनेको थियो। अब यहाँ एन्सर 200 र 300 हामीले यसरी निकाल्यौँ। टेबलको एक्स मान्यौँ, कुर्सीको 500 माइनस एक्स मान्यौँ। टेबलमा नोक्सान 10%बाट हामीले फार्मुला लगाएर यहाँ यसको विक्रय मूल्य निकालिदियौँ। त्यसपछि कुर्सीमा गयौँ र कुर्सीमा चाहिँ 10% नाफा भनेको थियो र यसमा हामीले चाहिँ सिपी यसको यति थियो, 500 माइनस एक्स थियो र यसको विक्रय मूल्य निकाल्दा यति निकाल्यौँ। अब 10 रुपैयाँ नाफा भनेछ त मैले नाफा इक्वल टु एसपी माइनस सिपी लेखिदिएँ, अथवा जसरी गर्न सक्नुहुन्छ। जस्तै अब हेर्नु न, यो मैले सिपी यता ल्याउँदा सिपी प्लस नाफा भनेको एसपी हुन्छ जस्तो अघि हैन, त्यो पनि राख्न सकिन्थ्यो। अब यो भ्यालुहरू राख्दै गयौँ, राखेर यसलाई सल्भ गऱ्यौँ र एक्सको भ्यालु निकाल्यौँ। एक्सको भ्यालु कति निकाल्यौँ? 200 निकाल्यौँ। हेर्नुहोस् है, डिभाइड गर्दा 200 आएछ। यहाँ डिभाइड गर्दा कति आएछ एक्सको भ्यालु? डिभाइड गर्दा एक्सको भ्यालु आएछ 200, ठिक छ। यो 200 आएछ जुन यहाँ मैले यहाँ राखिदिएछु, ठिक छ। अनि टेबलको चाहिँ कति हुन गयो त? टेबलको 200 हुन गयो। कुर्सीको कति हुन गयो? कुर्सीको चाहिँ 200 घटाएर 300 हुन गयो र यसरी आन्सर आयो। क्लियर भयो? क्लियर भयो कि भएन ल भन्नुहोस्। ल त यो 7 नम्बरको क्वेसनको दुईटैको क्रय मूल्य हामीले निकालेको कुरा क्लियर गर्यौँ। अब म क्वेसन नम्बर 7 पछि क्वेसन नम्बर कतिमा जाउँ भने क्वेसन नम्बर 8 मा गइरहेको छु। अब क्वेसन नम्बर 8 अलिकति चाहिँ सायद उस्तै उस्तै छ कि के छ, अब हेरौँ है। तपाईँको अगाडि मैले क्वेसन ल्याएँ 8 नम्बरको, हैन, अलिकति केही फरक होला, मैले ल्याएको छु त केही न केही फरक होला है, यसरी बुझ्नु होला। यहाँ के भनेछ हेर्नुहोस्। अब केही विद्यार्थी त मिलाउनु भयो होला, तर जो मिलाउन सकेनौँ वा राम्रोसँग बुझेनौँ उहाँहरू ध्यान दिनुहोस् है। यसमा भनेछ सुमनले रु 2000 मा दुईवटा घडीहरू किनेछ। अब फेरि उही कुरा आयो, 2000 मा दुईवटा घडीहरू किनेछ, यसको मतलब दुवै घडीको 2000 हो, त एउटा त एक्स मान्नै पर्यो, एउटा एक्स मान्ने, अर्को 2000 माइनस एक्स मान्ने, मान्ने त उस्तै उस्तै देखियो होइन र। अनि भनेछ यदि एउटामा 10% नाफा र अर्कोमा 10% नोक्सान हुने गरी घडीहरू बेच्दा, ल उस्तै उस्तै कुरा आइरहेछ। अनि भनेछ दुवैको विक्रय मूल्य एउटै हुन्छ भने प्रत्येकको क्रय मूल्य कति होला हो। अब यो समीकरण बनाउने बेला दुवैको विक्रय मूल्य एउटै हुन्छ भन्यौँ। अब दुवैको विक्रय मूल्य एउटै हुन्छ भने तपाईँले SP1 त SP2 निकालिहाल्नुहुन्छ। अनि प्रश्नानुसारमा गइजानु होला, यो झन् इजी छ। SP1 equal to SP2 गइदिनु होला, किनभने दुवैको विक्रय मूल्य एउटै क्वेसनले भनेछ भने त यो बराबर यो राखिदिनुहोस्, अनि त्यसपछि सल्भ गरिदिनुहोस्, एक्सको भ्यालु आउँछ र एक्सको भ्यालु राखिदिनु होला। CP1 र CP2 मा एक्सको भ्यालु मजाले राख्ने बित्तिकै एन्सर आउँछ। एन्सर त पोइन्टमा दिएछ बा, पोइन्टमा दिएछ भनेपछि त के छ, अब पोइन्टवाला कहिले कोही विद्यार्थीहरू झन्झट पनि मान्छन्। म यसलाई एकचोटि गरिदिन्छु है। ल हेर्नुहोस् त, यसको म सोल्युसनमा गएँ, सोल्युसन here. ल हेर्नुहोस्, सुमनले 2000 मा दुईवटा घडी किनेछ। यस्तो गरौँ, पहिलो घडीको क्रय मूल्य लेखौँ है। पहिलो घडीको क्रय मूल्य। अब इङ्ग्लिस मिडियमवालाले मिलाइहाल्नु होला है, मिलाइहाल्नु होला। सिपी अफ फर्स्ट वाच लेख्दा भइहाल्छ के र सर्टकटमा है। क्रय मूल्य है, क्रय मूल्यमा CP1 लेखिदिउँ। CP1 equal to रु कति, अब यसको त मानौ एउटा एक्स मानौ, मानौ यदि अगाडि लेखेनौँ भने यहाँ पछाडि मानौ शब्द पनि राख्न मिल्छ, केही फरक परेन है। अब CP1 यदि एक्स मान्नुभयो भने CP2 के मान्ने, CP2 Y मान्ने? अह त्यो नगर्नुहोस्, त्यो वाला धेरै लामो हुन्छ। वाइ नमानेर हामीले के गर्छौँ, 2000 माइनस एक्स गरिदिनुहोस् है। र दोस्रो घडीको क्रय मूल्य यसलाई म CP2 गरेँ र यसलाई हामीले कति लेखौँ त, अब यो त 2000 माइनस एक्स हुने भयो, ठिक छ, यो क्लियर भयो। अब एउटामा भनेछ कि 10% नाफा, अब सुरु गरौँ, पहिलोमा लेखिदिउँ यहाँ है। पहिलोमा नाफा भएछ 10%, ल नाफा 10%, नाफा पर्सेन्ट बराबर 10% है।
अनि अब यसमा अब यसको के निकाल्छौँ त हामी? अब सिपी दिएछ, अब एसपी त निकाल्छौँ, एसपी what गर्छौँ, अगाडि पछाडि जो लेख्दा केही फरक परेन। एसपी 1 पनि गरिदिएँ यसलाई। यसको सिपी कति दिएछ? एक्स दिएछ। फेरि तल लेख्छौँ भने लेखिदिउँ, सिपी 1 कति छ? रु एक्स छ। अब एसपी को फार्मुला लगाउँ त देयरफोर एसपी इक्वल टु के हुन्छ? सिपी इन्टु अब 100 प्लस पी हुन्छ कि 100 माइनस एल हुन्छ? सर नाफा छ भने त 100 प्लस पी पर्सेन्ट हुन्छ माथि र अपानमा 100 रहने भयो, ठिक छ। अब सिपीमा कति राखिदिने? सिपीमा एक्स राख्ने इन्टु 100 प्लस पी भनेको 10% जोडेर 110, 110 अपान कति? 100। म फर्मुला लगाइरहेको छु। हुन त हामीले पर्सेन्टेजको कन्सेप्टबाट यसरी पनि जान सक्थ्यौँ। सिपी इक्वल टु जब 10% नाफा गरेर बेच्छ भने सिपीको 110% हुन्छ, सिपीको 110% यानि सिपी इन्टु 110 बाई 100। त्यो गर्दा पनि हो, यो गर्दा पनि हो, जे गर्दा पनि केही फरक परेन, उस्तै उस्तै हो। यहाँ त हामीलाई चाहिँ धेरै सर्टकटमा जानु पनि त छैन कि धेरै सर्टकटमा गएर छिटो छिटो एन्सर निकालिदिउँ, हैन। अब यहाँ त चाहिँ पुरा फर्मुला लगाइदिनु भयो भने झन् राम्रै त भयो त है। त यो भइहाल्यो। अब यहाँ जिरो, एउटा जिरो ल काटिदिएँ अथवा नकाटे पनि डिभाइड गरिदिए हुन्थ्यो। 10ले डिभाइड गर्दा 1.1 आउँछ, त यो रुमा लेखिदिएँ 1.1 एक्स, 1.1 एक्स यो आयो सिपी 1 आयो, ठिक छ। अब म के गर्छु भने यो पहिलोकोबाट निकालेँ, अब दोस्रोबाटमा जान्छु है। दोस्रोबाट जाँदाखेरि दोस्रो, अब दोस्रोमा यसलाई म यहाँ एउटा सानो एरो गरिदिएँ, एक सानो एरो गरेर म यहाँ लेख्छु दोस्रोमा। यसलाई म अलिकति माथि सारिदिउँ पेपरलाई है, अलि माथि सारिदिएँ। ल दोस्रोमा हेर्नुहोस् है, दोस्रोमा के भनेछ? दोस्रोमा त सायद नोक्सान भनेछ क्या हो? दोस्रोमा भनेछ अर्कोमा 15% नोक्सान हुने गरी भनेछ। त दोस्रोमा नोक्सान 15%, नोक्सान कति पर्सेन्ट? 15%, नोक्सान बराबर 15%। र अब दोस्रोको चाहिँ हाम्रो दोस्रोको सिपी त यो छँदैछ 2000 माइनस एक्स, दोस्रोको सिपी छँदैछ। त सिपी 2 हाम्रो कति छ अरे? सिपी 2 छ हाम्रो 2000 माइनस एक्स छ, 2000 माइनस एक्स छ। र हामीले निकाल्छौँ के त? अब सिपी छ भने एसपी निकाल्छौँ सर, त्यही त होला। एसपी निकालौँ त एसपी 2 what गरिदिएँ। अब एसपी 2 को फार्मुला लगाइदिउँ त एसपी 2 को फार्मुला लगाइदिउँ। एसपी 2 को फार्मुला ल अब म यता लेखिदिउँ है एसपी 2 को फार्मुला। हेर्नुहोस् त एसपी 2 को फार्मुला के हुन्छ? देयरफोर हेर्नुहोस्, ए म यसलाई यहीँ राखौँ, देखिन्छ होला है, यति गर्दा त देखिन्छ नि त। देयरफोर एसपी को फार्मुला हो हाम्रो सिपी इन्टु 100। अब यहाँ नाफा भएछ कि नोक्सान भएछ? सर यसमा त नोक्सान भएछ, यहाँ त नोक्सान भनेछ। त नोक्सान भनेछ भनेपछि 100 माइनस के हुन्छ त? 100 माइनस एल पर्सेन्ट हुन्छ, अपान 100 हुन्छ, ठिक छ। अब सिपीमा कति राख्ने? सिपीमा हाम्रो के छ त? यो दोस्रोवाला सिपी हो 2000 माइनस एक्स हो, यसरी ब्राकेट गरेरै लेख्नु होला है, इन्टु 100 माइनस एल भनेको अब एल त यहाँ 15% छ, त 100मा 15 घटाएर हामी 85 लेख्दा पनि केही फरक पर्दैन, 85 लेखिदिउँ अनि अपानमा कति? 100। अब यो 100 कसरी भाग गर्ने? म यस्तो गर्छु, 85लाई भाग गरेर लेखिराख्छु, पछि ब्राकेट खोल्दा गुणा गरिदिन्छु। त यो 2000 माइनस एक्स यो यत्तिकै लेख्नुहोस्, यत्तिकै लेख्नुहोस् र इन्टु 85लाई 100ले भाग गर्दा 0.85 आउँछ, हेर्नुहोस् 0.85। अब 0.85ले ब्राकेटमा गुणा गर्दा अब क्यालकुलेटर हामीले प्रयोग गर्छौँ, 0.85 इन्टु 2000 हान्छौँ। अब हेर्नुहोस् यहाँ 0.85 0.85 इन्टु 2000 इन्टु 2000 यो आयो तपाईँको सरी है 1700, यो यसबाट यो गुणा गर्दा आयो 1700, 1700 आयो माइनस अब एक्समा गुणा गर्दा त यो क्यालकुलेटर हान्ने कुरा भएन, 0.85 एक्स नै लेख्ने हो। त यो आयो, यो म ब्राकेट गरेर यसलाई म रुल गरेर लेखिदिएँ, यो आयो एसपी 2 आयो, ठिक छ। अब एसपी 2 आयो, अब एसपी 2 पनि निकालिसक्यौँ, एसपी 1 हामीले अघि नै निकालिसकेको हो। अब प्रश्नले के भनेको थियो भने प्रश्नले तपाईँलाई भनेको थियो कि दुवैको विक्रय मूल्य एउटै हुन्छ भने भनेको थियो।
अब दुवैको विक्रय मूल्य एउटै हुन्छ भनेपछि त यहाँ जोड्नु घटाउनु पनि परेन, बस प्रश्नानुसार लेखिदिनुहोस् भइहाल्छ, होइन र? त by the question SP1 equal to SP2 लेख्नु पर्यो। अब यहाँ जोड्नु पनि छैन, विक्रय मूल्यलाई मात्रै भन्यो, क्रय मूल्यसँग कुनै मतलबै भएन। त दुइटैको विक्रय मूल्य बराबर भयो हुनाले हामीले SP1 equal to SP2 लेख्यौँ। अब SP1मा तपाईँ कति निकाल्नु भएछ? सरी, त SP1मा निकालेछौँ हामी 1.1x, यानि यहाँ आउँछ 1.1x। र SP2मा तपाईँले कति निकाल्नु भएछ? यो ब्राकेट हो, ब्राकेट लेखौँ कि नलेखौँ? सर नलेख्दा पनि हुन्छ, त नलेखौँ। त यो 17x के अरे 1700 माइनस 0 पोइन्ट कति हो? 85x। अब यहाँ के गर्नुहोस् भने यहाँ एक्स छ, यहाँ पनि एक्स छ, यो एक्स एक्स वालालाई एक साइड गरौँ, 1700 मात्र यहीँ रहन्थ्यौँ। त यो 0.85 यो माइनसमा छ भने अगाडि आएर के हुन्छ? अगाडि आएर प्लस हुन्छ। त 1.1x plus 0.85x equals to यता के रह्यो? यता तपाईँको 1700 रह्यो। बुझिराख्नु भएछ, एक एक स्टेप क्लियर भइरहेछ। मैले त यो मानेछु कि तपाईँहरू हरेक स्टेप मजाले बुझ्दै जानुभयो होला है। अब यो दुईटा जोड्छौँ त 1.1 र 0.85 जोडेर कति हुन्छ? ल हेर्नुहोस्, अब यहाँ त खुब मजाले प्रत्यक्ष क्यालकुलेटर पनि हेर्न पाइएछ अनि लेख्ने पनि चाहिँ मजाले बुझिए होला, अक्षरहरू बुझिए होला है। अब के छ, अब यो तपाईँबाट प्रतिक्रिया मैले पाउनु पर्यो है। अब यसरी चाहिँ यो पेपरमा मैले जुन लेखेर तपाईँहरूलाई है यो सेटअप मेरो कस्तो लाग्यो, ठिक छ कि छैन, बुझिएछ कि छैन, साउन्डहरू क्लियर आइरहेछ कि छैन, सबै कुरा क्लियर भइरहेछ कि छैन, यसको मलाई चाहिँ प्रतिक्रिया दिनुहोला है साथीहरू। हुन त म भोलि सोधिहाल्छु नि त हैन। त 1.1 र यो जोडौँ, 1.1 1.1x plus, अब एक्स त यहाँ जोड्ने कुरा भएन, 0.85 यसमा जोडिदिउँ, प्लस 0.85, 0.85, यो आयो 1.95 आयो, 1.95 आयो। त यो जोड्दा आउँछ तपाईँको, अर यहाँ लेखिराखौँ 1.95x equal to आयो 1700। अब के गर्छौँ, अब त सर चाहिँ यो एक्स बराबर यो अपानमा फाल्छौँ होइन र? एक्स बराबर कति हुन्छ? एक्स बराबर हुन्छ तपाईँको 1700 को मुनि कति जान्छ? 1.95 जान्छ। अब 1.95 ले डिभाइड गरौँ त 1700लाई, हेरौँ त कति आउँछ। त 1700 डिभाइड बाई 1.95, 1.95 इक्वल्स टु कति आयो? यो त 1133.33 आयो, 1133.33 आयो हो, फरक त आएन, ठिक छ, यही आयो। त एक्स इक्वल टु आयो, एक्स इक्वल टु आयो, रुमा आयो है, रुमै लेखिदिएँ 1133.33 है, यति आयो। त एक्सको भ्यालु यो आयो, एक्स भ्यालु भनेको एउटा घडीको चाहिँ आयो 1133। अब यहाँ एन्सरमा हेर्नुहोस् त, एन्सरमा तपाईँको एउटा 1128 आएछ, एउटा 871 आएछ। अब यो म एकचोटि फेरि यसो सरसर्ती चेक गरिदिन्छु है, सरसर्तीमा चेक गरिदिन्छु। अब हुनसक्छ त्यो एन्सरमै मिस्टेक होला, यो पनि हुनसक्छ। त एक्सको भ्यालु यो आयो। अब एक्सको भ्यालु आयो भने एउटा घडीको, अब यहाँ यो यहाँ यसरी नसम्झिनु होला कि अगाडिको चाहिँ पछाडि आइदियो, अह, यहाँ यो दुइटै घडी प्रत्येकको क्रयमूल्य भनेछ। अब त्यो एउटा र अर्को यसरी बुझ्नुपर्छ, बस पहिलो दोस्रो होला, त्यो अगाडि पछाडि राख्दा केही फरक पर्दैन होइन। त एक्सको भ्यालु यो आयो। अब हामीले के गरौँ, त्यसो भए पहिलो घडीको यही आइदियो, देयरफोर पहिलो घडीको, पहिलो घडी, अब पहिलो एउटा भनेछ, हामी पहिलो भनेछौँ, केही फरक परेन। पहिलो घडीको सिपी कति आयो त? सिपी आयो एक्स भनेको कति आयो? रु 1133.33 आयो, ठिक छ, देखिएछ है। अब चाहिँ यसपछिमा अब दोस्रो घडीको निकाल्छु। दोस्रो घडीको सिपी है, दोस्रो घडीको सिपी हामीले कति मानेका थियौँ? दोस्रो घडीको सिपी सर 2000 माइनस एक्स थियो, त 2000 माइनस एक्स गरौँ। त 2000 माइनस एक्समा जब हामीले भ्यालु राख्छौँ, 2000बाट यक्स भनेको यही 1133, 1133.33 जब घटाउँछौँ तब कति आउँछ? घटाउँ त 2000बाट। अब यसैमा हेर्नुहोस् है, 11.1133 आएछ भने एकचोटि डिभाइडमा गरिहालौँ त, यहाँ मिस्टेक त भएको छैन। 17 डिभाइड बाई 1.95 है, 1700 डिभाइड बाई 1.95। ओहो हो हो हो, किन फरक आएछ त है? मैले चाहिँ डिभाइड कस्तो डिभाइडमा मिस्टेक गरिदिएँ क्या हो? मैले चाहिँ 1 राखिनँ क्या हो? एकचोटि फेरि हेरौँ त। 1700, त्यही त एन्सर मिलेकै रहेछ है। 1700 डिभाइड बाई 1.95, 1.9595, 871 हो, एकदम राइट रहेछ एन्सर त हाम्रो, राइट रहेछ नि 871 है। मैले यहाँ डिभाइड गर्दाखेरि मैले नम्बर अर्को कुनै हानिदिएँ, हेर्नुहोस् त। ल ठिक छ, त्यही भएर मलाई शङ्का त लागेको थियो, अनि म चेक गरिहालौँ कि भन्ने आयो मनमा है। म यसलाई काटेँ है त, यसलाई काटेर म यहाँ लेखिदिउँ। कति आएछ हेर्नुहोस् त, 871.79 आएछ है, 871.79, ठिक छ। त रु 871.79 आयो। अब यो त्यसो भए पहिलो घडीको यही त हुने भयो। यसलाई म काटेर यहाँ 871 लेखिदिएँ, 871.79, ठिक छ, बुझिरहेछौँ है। ल अब यो भयो। अब यहाँ त्यसो भए 2000मा एक्स घटाउनु भनेको त सात कति 871.79 हामीले घटाउँछौँ है, 79 घटाउँछौँ। त यो घटाउँदा कति हुने रहेछ? अब यहाँ घटाउँ, अब यसैमा माइनस 2000 गरिदिन्छु, केही छैन, सानोबाट ठुलो घट्दा नेगेटिभमा देखाउँछ, हामी नेगेटिभमा आन्सर नलेखे भइहाल्यो, टाइमको हाम्रो बचत हुन्छ। यसैमा माइनस गरेँ, माइनस कति गरौँ? 2000 गरौँ। त 2000 माइनस गर्दाखेरि आयो 1128.20, 1128.20, 205 छ, यसलाई 5 आयो भनेपछि 1 मान्न सकिन्छ, नत्र भने 20 लेख्दा पनि केही फरक पर्दैन है। त यो आयो हाम्रो रु कति आयो त? रु 1128, 1128 है। देखिएछ कि छैन? अलि माथिमा सारिदिउँ पेपरलाई। ल 1128, रु 1128 पोइन्ट कति आएछ भनेपछि 205 आएछ। 205लाई म यता 1 गरिदिए पनि त भयो है। त यति आयो। त दोस्रो घडीको सिपी चाहिँ तपाईँको यो आयो, पहिलो घडीको सिपी यो आयो। अब एन्सर पनि यहाँ ठ्याक्कै मिलेछ, हेर्नुहोस् त, 871.79, 1128.21, 871.79, 1128.21। अब यसलाई तपाईँले एक मुष्ट एन्सर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। तसर्थ अब यहाँ प्रश्नमा यसरी भनेको थियो कि प्रत्येकको क्रय मूल्य कति होला। तसर्थ ती घडीहरूको भाषा आफ्नो आफ्नो हिसाबले मिलाइदिनु होला। क्रय मूल्य रु कति रे? रु 871.79 र रु 1128.21 हुन्छ है। यसरी चाहिँ तपाईँले एन्सर चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। ठिक छ, देखिएछ कि छैन? त यसरी हामीले दुईटै घडीको क्रयमूल्य यो दुईटा निकाल्यौँ। त यो चाहिँ तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। म क्वेसनलाई यसरी चाहिँ बरु क्वेसन नआए नआओस् हैन, यसरी तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। हेर्नुहोस् अब देखिएछ कि छैन, अलिकति काटिएछ हैन, यसरी चाहिँ यसरी गर्नुहोस्। ठिक छ, ल ल यसरी यति दिनुहोस्, त्यसपछि यति चाहिँ म गरिदिएँ। ठिक, क्लियर भयो। ल अब यसपछि हामी अर्को क्वेसनमा 8 पछि म अर्को क्वेसनमा जान्छु। 8 नम्बर पछि, अब 8 नम्बर पछि हामी कति नम्बरमा जाउँ भने 8 नम्बर पछि 10 छोडेर म 11 मा जान्छु है। 10 छोडेर म 11 मा जान्छु। ठिक छ, किन 10 पनि मैले राखेको छु। ल मैले यहाँ क्वेसन पानामा लेखेर रेडी पारेको छु। ल क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 तपाईँको अगाडि ल्याएँ। यसमा अलिकति फरक रहेछ जस्तो लाग्यो, त्यही भएर मैले यहाँ राखेको छु लेखेर है। ल क्वेसन नम्बर 10 हेर्नुहोस् त के भनेछ। क्वेसन नम्बर 10 मा छ, क्वेसन नम्बर 10 मा मैले माइकै हाल्न छुटाएछु मोबाइलमा, हेर्नुहोस् त। एकैछिन है साथी, एकैछिन मैले यो माइक राख्दाखेरि चाहिँ अब अलिकति चाहिँ हल्ल्यो होला। ल हेर्नुस् त, मैले माइकलाई मैले चाहिँ लिड मैले त्यसमा राख्नै चाहिँ इन्ट्री नै गरिनँ। अब यो जे होस् मोबाइलको माइकले काम गरेको थियो होला त्यति बेलासम्म है। अब पक्कै पनि मोबाइलको माइकले पनि काम त गर्यो होला, तपाईहरुले बुझ्नुभयो होला। अब अहिले चाहिँ यो माइक अलिकति क्लियर आयो कि? ल ठिक छ, केही फरक परेन। ल अब हेरिहालौँ है। ओके, ल अब क्वेसन नम्बर 10 हेर्नुस्। क्वेसन नम्बर 10 मा भनेछ एक व्यापारीले 50वटा कलम रु 50 को दरले किन्यो, 50वटा कलमलाई 50कै दरले किन्यो, यानि एक एकवटा 50-50 नै पर्यो। अनि त्यसपछि भन्यो 40वटा कलमलाई 5% नोक्सानमा बेच्छ। अब 40वटा कलम बेच्यो, 5% नोक्सान सहिरहेछ त्यसमा। बाँकी कलमलाई कति प्रतिशत नाफामा बेच्दा, अब बाँकी कलमलाई कति पर्सेन्ट नाफामा बेच्ने रे बेच्दा उसलाई समग्रमा 10% नाफा होला। यानि यसरी चाहिँ बाँकी कलम उसले अब कति पर्सेन्ट नाफामा बेच्दा कि उसलाई समग्रमा 10% नाफा हो टोटल। त टोटल 10% नाफा खानका लागि बाँकी कलमलाई कति पर्सेन्ट नाफामा बेच्दा, यसरी चाहिँ क्वेसनले सोधेको छ। एकदम बडा गजबको क्वेसन छ, धेरै राम्रो क्वेसन छ यो। त यहाँ अब हेर्नुस् है, यसमा मैले चाहिँ स्टार्टिङ कहाँबाट गर्छु भने सुन्नुस्। यहाँ के भन्यो भने एक व्यापारीले 50वटा कलम रु 50 का दरले किन्यो, यसको मतलब टोटल क्रय मूल्य 50 इन्टु 50बाट आइजान्छ। हेर्नुस्, यानि 50वटा कलमको टोटल सिपी कति हुन्छ भने 50 को दरले किनेछ भने 50लाई 50ले गुणा गरौँ। त अब म हेर्नुस् है, म यसरी स्टार्ट गरेँ, सल्युसन here है, हियर हेर्नुस् है, 50 कलमको जम्मा सिपी लेखिदिन्छु म। त यो 50 इन्टु रु 50 ले गुणा हुन्छ। त यो 50 5 5 पञ्चे 25, यानि 25 लेखेर दुईटा शून्य थपिदियौँ भने क्यालकुलेटरै हान्न परेन। तर अब यति चाहिँ तपाईको ठ्याक्कै यति चाहिँ बुझ्न सक्नु भएन भने 50 इन्टु 50 क्यालकुलेटर हानिदिनु होला। हेर्नुस् है, तैपनि म तपाईको अगाडि यहाँ हानेर चाहिँ देखाउँछु, चेक गर्छु। ल हेर्नुस्, यसरी हेर्नुस् है, 50 इन्टु 50, ल कति आयो, 2500 आयो। त यसरी क्यालकुलेटरलाई चाहिँ चेक गर्दै राख्नुहोला है। अब क्यालकुलेटर एलाउ त छँदैछ के यसमा रिटर्नमा, ठिक छ। ल यसरी भयो। अब के यसपछि के भन्नु, 40वटा कलमलाई 5% नोक्सानमा बेच्छ, 40वटा कलमलाई 5% नोक्सानमा बेचेछ। त 40 कलमको तपाईले विक्रय मूल्य कति निकाल्ने? अब यसको लागि 40 कलमको या त तपाईले सिपी अलग गरिदिनुस् 50लाई गुणा गरेर, अनि त्यसमा 5% नोक्सानमा बेचेछ त्यो हिसाबले विक्रय मूल्य निकालिदिनुस्। अब त्यही गरौँ है। त 40 कलमको हेर्नुस् है, 40 कलमको सिपी, 40 कलमको सिपी कति हुन्छ, 40 इन्टु रु 50 होइन र? त 40 कलमको सिपी हुन गयो, किनभने 50 को दरले हो त 40 को त 40 इन्टु 50 हुने भयो, 50 को पो 50 इन्टु 50 भएको थियो। त 4 पञ्चे 20 लेख्नुस्, यहाँ रु गरेर 4 पञ्चे 20 लेख्नुस् र दुईटा जिरो राखिदिनुस्, 2000 आयो। त 40 को सिपी 2000 आयो र यसलाई 5% नोक्सानमा बेचेछ। त लस पर्सेन्ट बराबर यसले 5% बिहोरिरहेछ। अब कतिमा बेच्यौ त यो निकाल्न जरुरी भयो तपाईलाई है, किनभने विक्रय मूल्य यसको चाहिँ निकाल्न जरुरी भयो। अब यसको विक्रय मूल्य निकाल्दा विक्रय मूल्यको फार्मुला लगाइदिनुस्। त सर एसपी को फार्मुला त हुन्छ CP into 100 plus P percent, तर यहाँ लस छ भने माथि 100 माइनस एल पर्सेन्ट हुन्छ, तल यसको अपानमा तल 100 हुन्छ। अब यहाँ सिपीमा तपाईले यसको 40वटाको टोटल सिपी 2000 हो, त 2000 राखिदिनुस्, ठिक छ। अनि इन्टु 100 माइनस एल पर्सेन्ट, एल त 5% हो भने 100मा 5 घटाएर तपाई 95 लेख्दा पनि हुन्छ, अपान 100। अब यहाँ दुईटा जिरो कट्छ भने काट्न मिल्यो, काटिदिनुस्, तल 1 बच्यो, एकदम सजिलो। अब 20 र 95 गुणा गर्नुस्, 20 र 95 गुणा गर्नुस्। त 20 र 95 गुणा गर्दा कति आउँछ, 20 इन्टु 95, 20 इन्टु 95 बराबर कति भयो? 1900 आयो, यानि 1900 आयो है। त यो आयो 1900, रु 1900, 1900 यसरी आयो। अब हेर्नुहोस्, 1900 रुपैयाँ बेच्यो। अब यहाँ एकदम मजाले बुझ्दै जानुहोस्, टोटल उसको सिपी थियो 2500, 40वटा कलम उसले 1900मा बेचिसक्यो। अब 1900मा बेचिसक्यो भने त उसको लगानी उठाउन अझ 600 नै बाँकी छ, 600 आयो भने बल्ल लगानी उठ्ला। अब उसले लगानी उठाउने कि नाफा गर्ने कि घाटामा जाने, अब के हुने? त यसको लागि क्वेसनलाई मजाले बुझ्नुहोस्। भनेछ बाँकी कलमलाई कति प्रतिशत नाफामा बेच्दा उसलाई समग्रमा 10% नाफा हुन्थ्यो। टोटलमा उसलाई 10% नाफा चाहिएछ भने त उसले टोटल त उसको सिपी त लगानी यहाँ 2500 छँदैछ, यानि यो 2500मा 10% नाफा उसलाई चाहियो। चाहियो। त्यसो भए तपाईँले अब चाहिँ उसलाई चाहिने विक्रय मूल्य निकालिहाल्नुहोस् त। उसलाई चाहिने विक्रय मूल्य कति हुन्छ भने 2500मा 10% थपेर जति आउँछ उति उसलाई चाहियो चाहियो, 10% नाफा चाहियो। भनेपछि म यसलाई अलि माथि सारेँ पेनलाई र हेर्नुहोस् है, उसलाई म यसले लेखिदिएँ, उसलाई 10% नाफा चाहिने भएकोले, थोरै भाषा पनि लेखिदिएँ होइन, चाहिने भएकोले त एसपी है, अब यहाँ ध्यान दिनु होला, यो त 40वटाको एसपी हो, त टोटल एसपी उसको कति हुनुपर्छ? त टोटल एसपी यानि 50वटाको टोटल एसपी कति हुनुपर्छ? त अब टोटल एसपी हुनुपर्छ 40 के अरे 10% नाफा चाहिएछ त एसपीको फार्मुलै लगाइदिनुहोस्, किनभने यहाँ टोटल सिपी तपाईँसँग यहाँ माथि छँदैछ, हेरिहाल्नुहुन्छ होइन। यो माथि यहाँ तपाईँसँग सिपी त टोटल 50वटाको छँदैछ। अब यहाँ 10% नाफा त चाहिएछ भनेपछि एसपीको फार्मुला लगाइदिनुहोस्। त एसपीको फार्मुला के लगाइदिने त एसपी इक्वल टु हुन्छ CP into 100 plus P percent upon 100। यो त हाम्रो फार्मुला हो। अब यो फार्मुलामा भ्यालु के के राख्ने? अब यो उसलाई चाहिने हो टोटलमा, त टोटल सिपी उसको कति हो? टोटल सिपी 2500 हो, त यहाँ तपाईँले 2500 राखिदिनुहोस्, 2500 राखिदिनुहोस् इन्टु अब 100 प्लस पी पर्सेन्ट, 10% छ भने 110 हुन गयो यो, ठिक छ, अपान 100, ठिक छ। अब यहाँ जिरोमा यसरी काटिदिन्छु, यो जिरो यससँग, यो जिरो यहाँ यससँग काटिदिएँ। अब 250 बच्यो र 11 बच्यो, तल 1 बच्यो, तल त मतलबै भएन। त 250 र 11 मल्टिप्लाई गर्नुहोस् त। त 250 र 11 मल्टिप्लाई गर्दा कति आउँछ? 250 इन्टु 11 मल्टिप्लाई गर्दा आउँछ 2750 है, 2750 आउँछ। यसको मतलब टोटल उसलाई चाहिनु पर्ने छ 2750। यो एकदम व्यवहारिक तरिकाले बुझ्नुहोला। यसको मतलब उसले हेर्नुहोस् है, उसको लगानी 2500 थियो, किनभने 50वटा कलमलाई 50 दरले उसले 2500 हालेको थियो। अब बीच एकचोटि यो बीचमा, यो बीचको कुरा त बिल्कुल एकचोटि न ध्यान नदिउँ र सोझै हामी तल आउँ त। उसलाई 10% नाफा चाहिएछ भने त उसले 2500 वाला जुन क्रयमूल्य थियो उसको, त्यो हिसाबले 10% नाफाको हिसाबले 2750 उसलाई चाहियो चाहियो, जसरी भए पनि 2750 चाहियो चाहियो। अब उसले कति उठाइसक्यो? अब यहाँ बीचमा हिसाब गरेको हेर्नुहोस् त सर, उसले 1900 त उठाइसक्यो, 1900 उठाइसक्यो भने अब उसलाई उठाउनै पर्ने 2700मा अब कति उठाउनु पर्यो त? त 2750मा 1900 घटाउनुहोस्। एकदम व्यवहारिक क्वेसन हो यो, धेरै इम्पोर्टेन्ट पनि छ यो, ध्यान दिनुहोला। अब यहाँ लेख्नुहोस् कि उसले बाँकी कलमबाट है उठाउनु पर्ने रकम हेर्नुहोस् है, उसले जुन बाँकी रिमाइनिङ जुन पेन छ त्यसबाट उसले चाहिँ उठाउनु पर्ने जुन एमाउन्ट हो है, उसले ल्याउनु पर्ने जुन एमाउन्ट हो त्यो अब कति हो त? 2750बाट यो 1900 घटाइदिनुहोस् त। त 2750 माइनस 1900 घटाउनु, 1900 त हो है, 1900 त उठाइसकेछ। 1900 जब घटाउनु भयो भने 1900 घटाउँदा कति आउँछ? अब 2750 माइनस यसैमा 1900 गरिदिउँ त, 1900 गर्दा आयो 850, यानि 850 उसले अझै उठाउनु पर्ने भयो।
तर कति कलम बाँकी छ त? उसले कतिवटा बेचिसके थियो रे 1900मा? सर 40वटा बेचिसके थियो। त बाँकी कति रिमाइनिङ पेन उसँग कति छ? त 50वटा कलममा 40 बेच्यो भने त बाँकी त 10 पेन त रह्यो उसले। त्यसले गर्दा अब उसले चाहिँ अब बाँकी कलम बराबर 50 माइनस कति 40 बराबर 10वटा, 10वटा मात्रै त बाँकी रह्यो, 40 त बेचिसक्यो बिचरा, लसमा बेचिसक्यो। अब जे जति उठाउनु छ यही 10 पेनकै अब चाहिँ भर रह्यो उसको, यसैमा भर पर्ने भयो। यही 10 पेनले जति तान्न सक्यो तान्यो। अब उसलाई तान्न सक्यो भन्नाले 850 उसलाई चाहियो चाहियो। त्यसैले चाहिँ हामीले के लेख्न सक्छौँ भने बाँकी कलम यानि बाँकी कलमको है प्रत्येकको विक्रय मूल्य, प्रत्येकको एसपी इक्वल टु अब रु 850 यानि 850 बाई 10 गर्नुहोस् त एक जिरो कट्यो, आयो रु 85। यानि बाँकी कलमको प्रत्येकको एसपी 85 लगाउँछ उसले, 85 को दरले बेच्नै पर्छ। अनि 85 दशाम 850 आउँछ ठ्याक्कै। त यो 85 आयो, बाँकी कलम उसले 85 को दरले बेच्नु पर्ने भयो। अब उसलाई सोधेको सायद यही होला, बाँकी कलमलाई कति पर्सेन्ट नाफामा बेच्दा, ओहो अझ नाफा चाहियो, बाँकी कलमलाई कति पर्सेन्ट नाफामा बेच्दा उसलाई समग्रमा 10% नाफा होला। त बाँकी कलमलाई, अब बाँकी कलमलाई कति पर्सेन्ट नाफामा बेच्दा भन्ने छ बा, यसको मतलब कति पर्सेन्ट नाफा भन्ने। अब यो 85मा बेचिरहेछ, उसको चाहिँ लगानी त 50-50 को थियो होइन। अब 10 को सिपी कति हो? अब यसरी गरौँ, 10 को सिपी, अब किनभने नाफा पर्सेन्ट निकाल्नका लागि यो 10 को एसपी 850 भयो, यो एउटाको मैले ननिकाले पनि हुने रहेछ। हेर्नुहोस् त, 10 को सिपी चाहिँ 10 को सिपी अब 10 इन्टु 50 को दरले 500 भयो है। र 10 को एसपी कति हो रे? 10 को एसपी हो, यो 10 को एसपी त हामीले यहाँ निकालिसक्यौँ नि त, 10 को एसपी त हो त, बाँकी उसले 850 मा त हो, एउटाको 50 85 हो भने 10 को 850 हो। त यो 10 को चाहिँ 10 इन्टु उही 85, ल ठिक छ, यो निकालेछौँ भने एकचोटि यो राखेरै गुणा गरेरै देखाइदिउँ। एउटा एउटा 85 को दरले बेच्छ भने त 10वटालाई 10 इन्टु 85 को दरले 850 मा त बेच्ने हो। त्यसो भए नाफा कति आयो? नाफा कति आयो यसमा? त अब यो 850 मा 500 घटाइदिनुहोस्, यानि एसपी माइनस सिपी गरेर हो। अब डाइरेक्ट तपाईँले 850 माइनस 500 गर्दा पनि हुन्थ्यो, 850 माइनस 500 यानि यो आयो 350। त्यो 350 रुपैयाँ जुन आयो नाफा आयो। अब पर्सेन्ट बनाइदिनु छ र देयरफोर नाफा पर्सेन्ट एकदमै एकदमै चाहिँ यो लजिकल क्वेसन छ। हेर्नुहोस् यो त नाफा पर्सेन्ट तपाईँले कसरी, अब यहाँ नाफा पर्सेन्टै सोधिरहेछ, कति प्रतिशत नाफामा बेच्दा भनेछ। त नाफा पर्सेन्ट बराबर के हुन्छ? नाफा बाई सिपी, नाफा बाई सिपी इन्टु 100 हुन्छ। त नाफा त यही 350 हो है, बाई सिपी। अब यो 10वटाको सिपी हेर्नुहोस्, 500 हो, 10वटाको सिपी, 10वटाको सिपी 500 हो इन्टु 100, दुईटा जिरो दुईटा जिरो काटिदिनुहोस्, 5ले 350लाई डिभाइड गर्नुहोस्, 5 7 35 र 0 यानि 70 आउँछ, 70% नाफा। त नाफा प्रतिशत कति आयो? 70% आयो। हेर्नुहोस् एन्सर दिएरहेछ, 70% चाहिँ नाफामा बेच्नुपर्छ बाँकी कलमलाई। त यहाँ अब तपाईँले भाषा मिलाइदिनुहोस्, तसर्थ बाँकी 10वटा कलमलाई 70% नाफामा बेच्नु पर्ला, अथवा जे लेखिदिनुहोस् बेच्नु पर्ला। यसरी चाहिँ तपाईँको यो एन्सर हुन गयो। हेर्नुहोस् यो एन्सर हुन गयो। ठिक छ, देखिएछ है, क्लियर देखिएछ कि छैन? ल म यसलाई अलि गरिदिएँ, ल ठिक छ, क्लियर देखिएछ। ए यहाँ तल काटिएको थियो, यहाँ यसरी राखिदिएँ। त यसरी तपाईँले स्क्रिनसट यताबाट लिनुहोस् है, स्क्रिनसट यताबाट लिनुहोस्, त्यसपछि यताबाट लिनुहोस् यसरी। ठिक छ।
ल त यो 10 नम्बरको क्वेसन एकदम म फेरि यसलाई म एकचोटि रिपिट गरिदिन्छु। हेर्नुहोस्, एक व्यापारीले 50वटा कलम 50 दरले किन्यो त 50 इन्टु 50 गरेर 2500 उसको जम्मा सिपी भयो। अब 40वटा कलम भनेछ 5% नोक्सानमा बेचेछ, त 5% नोक्सानमा बेचेछ भने पहिला त 40 कलमको सिपी चाहियो, त यो 40 इन्टु 50 गरेर 2000 लस 5% एसपी निकाल्दाखेरि 1900 आयो। अब र बाँकी जुन अब उसलाई भनेछ कि बाँकी कलम कति पर्सेन्ट नाफामा बेच्ने हो, त म उसलाई 10% नाफा चाहिने भएकोले अब उसलाई चाहिँ यो टोटल 2500को मैले 10% नाफाको हिसाबले मैले यहाँ के निकालिदिएँ, मैले एसपी निकालिदिएँ। त 2500 उसको सिपीमा हालिदिएँ, 10% नाफाको हिसाबले आइदियो 2750। यसको मतलब उसलाई त 10% नाफा चाहिएछ भनेको 2750 त चाहियो चाहियो। अब 1900 उठाइसकेछ, त अब मैले 2750 माइनस 1900 गरेर 850 उठाउनु पर्यो र यो 850 कति कलममा, 10 कलममा उठाउनु पर्यो। त एक कलममा 85 दरले बेच्छ। त फेरि मैले चाहिँ के गरेँ भने विक्रय मूल्य जुन बेचेछ त्यो कति पर्सेन्ट नाफा खोजिरहेछ, त्यसैले 10को सिपी मैले 500 राखेँ 10 इन्टु 50को हिसाबले र 10को एसपी 10 इन्टु 85को हिसाबले 850 राखिदिएँ अनि नाफा चाहिँ निकालिदिएँ त घटाएर आयो 350। अनि नाफा पर्सेन्ट बनाइदिएँ, नाफा बाई सिपी इन्टु 100 राखिदिएँ, 70% आयो। त बाँकी 10वटा कलम 70%मा बेच्नुपर्छ उसले भन्ने कुरा क्लियर भयो। ठिक छ। ल यो क्वेसन पनि क्लियर भयो, क्वेसन नम्बर 10 क्लियर भयो है, क्वेसन नम्बर 10 क्लियर भयो। अब यसपछि हाम्रो क्वेसन नम्बर 11 छ है, क्वेसन नम्बर 11 छ। अब क्वेसन नम्बर 10सम्म आज राखौँ है, आज क्वेसन नम्बर 10सम्म राखौँ र बाँकी क्वेसनमा भोलि चाहिँ यही भोलि आफ्नो टाइममा यही टाइममा जे होस् 6 बजे टाइममा गर्छौँ। र साथी हो, म चाहिँ अब आज चाहिँ मैले चाहिँ घर जानुपर्ने छ थोरै कामले गर्दा, त्यसैले गर्दा चाहिँ म तपाईँलाई अब ठ्याक्कै मैले गाडी चढ्नु छ, हेर्नुहोस् 6 बजेको क्लास पनि 6 बजेको पर्यो, त्यसैले म यो तपाईँको चाहिँ अलि अगाडि म 2 घन्टा अगाडि नै यो बनाएर अनि अहिले म 6 बजे ठ्याक्कै चाहिँ अब 6 बजे राखिदिन्छु है, 6 बजे राखिदिन्छु, तपाईँले चाहिँ राख्न लगाइदिन्छु, यो भिडियो हेर्नुहोला र मलाई लाग्छ कन्सेप्ट क्लियर भयो होला। यदि रहेन भने चाहिँ म भोलि प्रत्यक्ष तपाईँलाई 6 बजे नै क्लास लिन्छु है, म घरबाटै क्लास लिइहाल्छु, 6 बजे क्लास लिन्छु। अनि त्यसपछि 11 नम्बरबाट अब भोलि चाहिँ 11 नम्बरबाट हामी अगाडि बढ्नेछौँ र प्र्याक्टिस गर्दै गर्नुहोला, तपाईँहरूसँग क्वेसन छ प्र्याक्टिस गर्दै गर्नुहोला। ओके, ल ठिक छ। ल 11 नम्बर क्वेसन यहाँ छ। अब आज यति नै राखौँ भने हो, अब भोलि म सिकाउँछु यो 11 नम्बर, 12 नम्बर, अनि त्यसपछि अरू कुन कुन सिकाउनु पर्ने छ भोलि सिकाउँछु। ल आजको क्लासमा यहीँ रोकेँ। ल ल बाई।